अनि त्यसपछि त्यो प्रतिरक्षात्मक बहस सिद्धिएपछि अनि त्यसपछि आदेश आउँछ र आदेश के आउँछ भन्ने कुरो अनि त्यसलाई चाहिँ हामीले वेट गर्छौँ।
के आउला जस्तो लाग्छ हजुरहरूको अब?
होइन, अहिले हामीले यो आउँछ भनेर भन्न सक्दैनौँ। आदेश आउने भनेको के थुनामा राख्ने आदेश आउन सक्छ, अथवा धौरीमा राख्ने आदेश आउन सक्छ, अथवा तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश आउन सक्छ।
हजुर।
अहिले यही आउँछ भनेर भन्न चाहिँ मिल्दैन। तर जहाँसम्म लाग्छ हामी अब मुद्दाको प्रमाणहरू
कति समय लाग्छ?
हजुर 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 हजुर।
तथ्यहरू हेर्दाको अवस्थामा मलाई लाग्छ उसलाई धरोडमा रहने सम्भावना हामीले देखाएको छौँ।
भनेपछि आधार बलियो छ।
आधार एकदम बलियो छ, एकदम
जस्तो प्रतिवादीको पक्षबाट तपाईँहरू चाहिँ वकालत गर्नुभयो है, वादीको पक्षबाट विभिन्न अन्य अधिवक्ताज्यूहरूले गर्नुभयो, प्रमाणको आधारमा चाहिँ स्ट्रङ पोइन्टहरू चाहिँ कतातिर देखियो?
गर्नुभयो। पल्सको पक्षमा हामीले स्ट्रङ देखाएको छौँ।
न
पलको पक्षमा धेरै स्ट्रङ छ ऊहरू। पललाई मलाई जहाँसम्म लाग्छ धरोडमा उहाँ छुट्नुहुन्छ। अब
हामी विश्वस्त हौँ।
अनि यहाँ छुटे पनि
विश्वस्त भनेको त मैले मिसिलमा हेरेर देखेको कुरा मैले व्यक्त गरेको हो।
अँ अँ।
आदेश के आउँछ त्यो न्यायाधीशज्यूले गर्ने हो, होइन? उहाँको र मेरो भावना नमिल्न पनि सक्छ।
त्यसमा चाहिँ सरले बोलेको कुरामा तोडमोड त हुँदैन नि सर, त्यस्तो तोडमोड गरेर फैसला त हुँदैन नि।
होइन, त्यो त उहाँले गर्ने हो नि। मैले मिसिलमा हेर्दाखेरिमा पल्सको पक्षमा प्रमाणहरू यथेष्ट छन्।
अब गैडा कोर्टको केस के चाहिँ के हुन्छ खास? यहाँबाट लिने हो कि कसरी हुन्छ?
यसपछि पल शाहलाई चाहिँ अब उता लान्छ,
हजुर।
गैँडाको लान्छ।
गैँडाकोट लान्छ। ऊ यहाँबाट चाहिँ धरोडमै छुटे पनि तारिखमा बसे पनि उसलाई चाहिँ सिधै सिधै उता लानुपर्छ र फेरि उहाँ बयान गराएर उहाँ पनि यसरी नै बहस गरेर अनि बाँकी चाहिँ
ल डाइरेक्ट सिधै सिधै यहाँबाट घरै सिधै
आजै
आदेश।
आजै लान्छ।
लैजान्छ यदि?
अब त्यो चाहिँ प्रहरीहरूको अब त्यहाँ व्यवस्थापन के कस्तो भइरहेछ होइन, प्रहरी कार्यालय यहाँबाट उहाँ लाने लामो बाटो छ रातिको समयमा होइन, उहाँहरूले चाहिँ अब सेक्युरिटी साथ लान पर्यो। त्यो चाहिँ प्रहरीको र सुरक्षा निकायको पाटो हो त्यो।
होइन भनेको हजुरले गरेको यहाँ अहिले बहस गरेको भन्दा फरक निर्णयमा त त्यो हुँदैन होला नि भनेको त्यहाँ।
अनि के हुन्छ त मैले भन्ने कुरो होइन नि, होइन?
जस्तो सर,
मैले बहस गरेर मैले बहस गर्दाको अवस्थामा मैले देखेको के त भन्दाखेरिमा पल शाहलाई धरोडमा राख्नको लागि यथेष्ट प्रमाणहरू छन्। ऊ निर्दोष, हाम्रो विचारमा चाहिँ ऊ निर्दोष छ, उसलाई फसाइएको हो हाम्रो विचारमा।
जस्तो पल्साको म्यानेजर कृष्ण जोशीको केसमा चाहिँ उनी पनि गैडा कोर्टमा सँगसँगै जान्छन् या उनको चाहिँ यहीँबाट बहस सकिन्छ?
उहाँ होइन, गैँडाकोटमा उनलाई उजुर परेको छ कि छैन पहिला त्यहाँ हेर्नुपर्छ होइन। उजुर परे भए उनलाई पनि लान्छन् होइन, उजुर नपरे चाहिँ लाँदैन।
हजुरहरूलाई जानकारी।
गैडाकोटमा चाहिँ बस चाहिँ कहिलेदेखि सुरु हुन्छ?
अब त्यो त उहाँलाई लगेपछि पहिला बयान हुन्छ, आज लग्यो भने भोलि नै हुनसक्छ, भोलि लग्यो भने पर्सि शनिबार हो, आइतबारबाट होला होइन। त्यो अहिले भन्न सकिँदैन,
सर, अनि यो फैसला चाहिँ कति बेला हुन्छ?
त्यो त समय लाग्छ,
त्यो भन्न सकिँदैन। अब तयारी हुँदैछ, त्यो समय लाग्न सक्छ, त्यो तयारी तयारी
उहिले होइन।
जस्तो कि यो जुन तपाईँहरू आज प्रतिवादीको पक्षबाट वकालत गर्नुभयो, कतिजना हुनुहुन्थ्यो अधिवक्ताहरू?
हामी लगभग लगभग प्रतिवादी पल शाह र कृष्ण जोशीको तर्फबाट बहस गर्ने हामी लगभग लगभग 12 जना साथीहरू थियौँ र सबैको हामीले चाहिँ बहस लगभग सम्पन्न गरेका छौँ।
हजुर हजुर।
हजुर।
र हाम्रो तर्फबाट बहस सिद्धिसकेपछि प्रतिरक्षात्मक बहस भन्छ होइन, एउटा चाहिँ हाम्रो सरकारी वकिलको तर्फबाट, नेपाल सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट अब बहस प्रतिरक्षात्मक अथवा प्रत्यार्थीबाट चाहिँ बहस हुन्छ। अनि त्यसपछि बाँकी कुरो आदेश आउँछ।
सर अनि एउटा कुरो हजुरलाई यो गैँडाकोटमा पनि सर यही मुद्दा, यही मुद्दा
प्रोसेस यही हो। गैँडाकोट यही मुद्दा होइन, गैँडाकोटको छुट्टै गैँडाकोटमा भएको, यो चाहिँ शुक्ला गण्डकीको हो होइन, अलग हुन्छ, केसै अलग हुन्छ,
अर्कै मुद्दा हुन्छ, केस चाहिँ यही हुन्छ सर कि अलग अलग?
सर, कृष्णलाई यदि त्यो ठाउँमा जाहेरी छैन, परेको छैन भने त्यहाँबाट छोड्छ, सफाइ दिन्छ अहिले सिद्धिन्छ है।
छुट्टै हो केसै। छुट्छ उसलाई होइन, सफाइ गर्न पाउने होइन, अहिले सफाइ दिने नदिने भन्ने होइन।
विचाराधीन हुन्छ।
अन्त सर
धरोटीमा ऊ चाहिँ घरमा जान सक्छ क्या, उसलाई तारिखमा राख्ने धरोमा राख्ने गरेर ऊ बाहिर निस्किन सक्छ।
ए भनेपछि उहाँको केस छुट्टै हो सर, होइन सर?
त्यो छुट्टै हो, त्यो छुट्टै
त्यो
ए हस्,
हस्।
छुट्टै हो केस छुट्टै हो।
जस्तो पल शाहको फ्यानहरू यहाँ धेरै हुनुहुन्छ, यहाँ चाहिँ उहाँलाई बाहिर एकछिन आएर अभिवादन गर्ने त्यो अवसर दिइन्छ कि दिइँदैन?
दिँदैन दिँदैन दिँदैन। अहिले के छ भने पल शाह अहिले यहाँबाट छुट्नुभयो भने पनि, धरोटीमा अथवा तारिखमा छुट्नुभयो भने पनि उहाँ प्रहरीकै कस्टडीमा रहेर उहाँ चाहिँ
हजुर।
गैडा कोर्ट।
गैँडाकोट जानुपर्छ।
ए
गैँडाकोटलाई फैसला आएको छन् उहाँ कस्टडीमा
उहाँ प्रहरीकै कस्टडीमा रहेर।
हस्,
हस्।
हस्, धन्यवाद।
thank you sir.
हुन्छ।
ल thank you sir, thank you.
छुट्टै हुन्छ, छुट्टै छुट्टै।
केस।
ल दर्शकहरू, यति बेला हामी जिल्ला अदालत तनहुँबाट यो भिडियो सामग्री तपाईँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। यहाँ म तपाईँलाई यहाँको केही दृश्यहरू चाहिँ देखाउन चाहन्छु। यति बेला जिल्ला अदालत तनहुँको यो दृश्य हो र बहस सकिसकेको छ र अबको केही समयमा नै यहाँ एउटा आदेश जारी हुनेछ, उहाँलाई धरोटीमा छोड्ने कि अथवा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने कुरा चाहिँ यकिन हुनेछ। साथसाथै यहाँबाट धरोटीमा रिहा भए पनि उहाँलाई प्रहरीले फेरि यहाँबाट नवलपुर अथवा पूर्वी नवलपरासीमा पठाउने भन्ने कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। म थप जानकारी तपाईँलाई यो गराइरहनेछु, हामीसँगै रहनुहोला। हामीले निरन्तर तपाईँलाई अपडेट गराइरहनेछौँ र पल शाह यहाँबाट छुटे पनि उहाँ छुट्टै।